हामी अहिले चाहिँ अब मुस्ताङको यात्राका लागि निस्किएका छौँ र हामी चाहिँ यो भरतपुर महानगरपालिकाको बाइपास रोड को विशाल चोकबाट हामी हाम्रो यात्रालाई तपाईँका बिचमा के कस्तो यहाँको यात्राहरू हुनेछन्, बाटामा आउने हरेक खालका समस्याहरू वा सहजताहरू के के छन्, यी सबै तपाईँलाई एक एक गर्दै हामी देखाउँदै जानेछौँ। यो चाहिँ हामी खास गरी मुस्ताङ नेपालको एउटा सुन्दर पर्यटकीय क्षेत्र जुन चाइनासँग पनि जोडिएको छ, त्यो चाहिँ जिल्ला, त्यो भेग, त्यो धरातल, त्यो संसार देखाउनका निम्ति भए पनि हामी आजको यात्रा चाहिँ हामी अब यहाँबाट सुरु गरेका छौँ। हामी चाहिँ भरतपुरको विशाल चोकबाट हामी अब अगाडि बढ्दैछौँ। हामी बाटोको यो नारायणगढ मुगलिन सडक खण्ड हुँदै मुगलिनदेखि हामी पोखरासम्मको सडक, त्यसै गरी त्यहाँ पछिको यात्राहरू पनि कस्ता हुन्छन्, यी सबै तपाईँलाई चाहिँ देखाउँदै जानेछौँ। अब भने आज कहाँ बस्छौँ हामी त्यो चाहिँ थाहा छैन, तर हाम्रा यात्रा सुरु भइसकेको छ। हामी अबको क्रममा यात्राका विषय तपाईँका बिचमा जोड्छौँ।
गाई चाहिँ अहिले हामी पोखरा आइपुगेका छौँ। हामी चाहिँ सर नारायणगढको चाहिँ के अरे भरतपुरबाट हामी चाहिँ हाम्रो यात्रा सुरु भएको थियो र अहिले हामी चाहिँ पोखरा आइपुगेका छौँ। यो बिचको यात्रा एकदमै सुखद सहज रह्यो। हामी सर चाहिँ 9 बजेदेखि हामी भरतपुरको विशाल चोकबाट हामी हाम्रो यात्रा तय भयो र हामी त्यहाँ रहेको तालिम केन्द्रसँगै रहेको प्रहरीको चाहिँ पेट्रोल पम्पमा पेट्रोल हाल्यौँ। त्यसपछि हाम्रो यात्रा सुरु भयो र हामी नारायणगढ मुगलिन सडक खण्ड हुँदै मुगलिनदेखि हामी पोखराको सडक भएर हामी यात्रा गऱ्यौँ। आजको मौसम निकै खुलेको छ। यहाँको चाहिँ पोखराको ब्युटिनेस पनि देखिन थालेको छ। आकाश चाहिँ निलो आकाश, गगन चुम्ने आकाश सुन्दर छ। मलाई आशा छ हाम्रो यो पटकको मुस्ताङ यात्रा अझै सुन्दर हुनेछ। आजको चाहिँ यो यात्राको क्रममा आज अष्टमीको दिन हामी मुस्ताङ यात्रा गर्दै गर्दाखेरि बाटो बाटोमा हामीले देख्यौँ ठाउँ ठाउँमा कतै पाडा काटेर मासु भाग लगाउँदै हुनुहुन्छ, कतै खसी काटेर चाहिँ भाग लगाउँदै हुनुहुन्छ, कतै बङ्गुरको मासु को व्यवस्थापन भइरहेको थियो। र मलाई विश्वास छ आज तपाईँको घरमा पनि केही न केही मिठो मसिनो पाकेको छ। बडा दसैँ रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। तपाईँ घरै बसेर तपाईँको फेसबुक र युट्युबमा पनि यो पटक तपाईँलाई घरै बसी बसी मुस्ताङको यात्रा गराउनेछौँ, मुस्ताङको एक्सप्लोर गर्नेछौँ, मुस्ताङको यात्रा, मुस्ताङको चाहिँ ब्युटिनेसलाई तपाईँका बिचमा हामी सार्वजनिक गर्दै जानेछौँ, देखाउँदै जानेछौँ। अहिलेसम्मको यात्रा सुखद छ, रमाइलो छ। अब म तपाईँलाई देखाउँछु। यो मोटरसाइकलमा हामी चाहिँ यात्रा गरेका छौँ। यो यामाहाको एफजेड मोटरसाइकल हो र हामीले केही चाहिँ हाम्रा कपडाहरू बोकेका छौँ। यसमा पनि हाम्रो चाहिँ कपडा नै छ। त्यहाँ माथि चाहिँ अप्पर मुस्ताङसम्म पुग्ने खास योजना छ, हेरौँ के हुन्छ। त्यसकारण हामीले जाडो हुन्छ भनेर कपडा पनि बोकेका छौँ। यो मोटरसाइकलमा हामी छौँ र हाम्रो एकजना चाहिँ साथी आउँदै हुनुहुन्छ, उहाँलाई हामी पोखरामा अहिले कुरिरहेका छौँ, पोखरामा उहाँलाई प्रतीक्षा गरिरहेका छौँ। र मसँग मेरो यात्रामा मेरो जीवन सङ्गिनी सङ्गीता चौधरीलाई मैले चाहिँ क्यामेराम्यानको रूपमा लिएर आएको छु। अब मेरो यात्रा, मेरो बाटोमा मैले चाहिँ गर्ने रिपोर्टिङ, यहाँको चाहिँ भिडियो स्टोरी मैले जति बनाउँछु त्यसको सबै भिडियो चाहिँ मेरो श्रीमतीले खिच्ने छिन्, किनकि चाडपर्वको बेला छ, अरूलाई चाहिँ अब चाडपर्वमा रमाइलो गर्ने एउटा वातावरण पनि दिनुपर्छ। त्यस कारणले यो पटकको यात्रा चाहिँ हामी दसैँ, बडा दसैँ हामी मुस्ताङमै मनाउनेछौँ, मुस्ताङको यात्रामै रमाउनेछौँ।
हामी चाहिँ पोखराबाट 27 किलोमिटरको यात्रा गरेर हामी लुम्लेमा आइपुगेका छौँ। एउटा गीत छ लुम्लेको चिसो हावाले भन्ने चाहिँ गीत साँच्चीकै यहाँ आइसकेपछि त्यो चाहिँ चितवनको गर्मी यहाँ आइसकेपछि अलिकता चाहिँ यो जब उचाइ पहाड उक्लिन थालेपछि चिसो महसुस हुन थालेको छ। अब बिस्तारै जाडो हुँदै गएको छ है। हामी एकैछिन चाहिँ यो लुम्लेमा यो ठाउँमा चाहिँ हामी हाइवे खाजा घरमा हामी चाहिँ खाजा खानका लागि रोकिएका छौँ। निकै रमाइलो भइरहेको छ यात्रा।
हामी निस्किँदैछौँ अहिले। अलि टाइम पनि अबेला अबेला हुन थालेको अवस्था छ। हामी तातो पानी पुग्नुपर्ने लुम्लेमै छौँ। बेनीबाट उता तातो पानी पुग्दासम्म चाहिँ बाटो अलिकति खराब भएको भएर अलिक टाइम लाग्छ कि जस्तो लागेको छ। त्यही भएर हामी अलि निस्किँदैछ। फेरि अहिले एकछिनपछि बेनी पुगेपछि फेरि भेटौँ।
हामी पोखरासम्म यहाँ पुग्दाखेरि इन्जोय भइरहेछ,
रमाइलो महसुस भएको छ।
बाटो ठिक छ।
बाटो अहिलेसम्म यहाँसम्म आउँदाखेरि ठिक छ।
ओके ल, अब हामी अगाडि बढ्छौँ।
पुग्न 15 किलोमिटर बाँकी।
पर्वतलाई बिदा गरेर अब हामी म्याग्दी जिल्लामा प्रवेश गरेका छौँ। बेनी नगरपालिका, यता बेनी बजार पर्दछ है। बेनी बजारकै यो ठाउँ हो। रमाइलो रहेछ ठाउँ त। बजार ढुक्क परेको बजार यो हो बेनी बजार।
बाटो चाहिँ लास्टै लास्टै बिग्रेको रहेछ ल्यान्डस्लाइडले। अनि चाहिँ बिचबिचमा यो चाहिँ बाटो बिग्रिएको बाटो चाहिँ नबनाएकाले कति बेला मोटरसाइकल चिप्लिएर तल नदीमा जाला भन्ने डर, अलिकति ध्यान दिएन भने चाहिँ जोखिममै छ। कुनै बेला त्यस्तो डर लाग्दो, फेरि कुनै बेला यस्तो राम्रो पिच छ कि आहा, चारैतिर पहाडै पहाड, कति राम्रो सुन्दर, फेरि आइहाल्ने क्या ठाउँ। त्यही भएर यहाँको विशेषतै बवाल छ क्या। ओ हामी चाहिँ यहाँ आइपुग्यौँ बेग खोला। गुड, बेग खोला पहाड हेर कस्तो राम्रो पहाड। ओ बस बवाल गीत बनाउने जस्तो छ नि त पुल त। अब यहाँ बडा डेन्जर रोड छ हौ, सिनौ कि ठुलो गरेको प्रायः मान्छे भ्लग यो बनाउँछ क्या यो। मुस्ताङ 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 जाने, मुस्ताङ घुम्ने धेरै पुरानो रहर थियो। आज त्यो रहर अब बिस्तारै नजिक नजिक चाहिँ पुरा हुँदैछ हाम्रो। हामी मुस्ताङको यो पहाड काटेर बनेका बाटो, पहाडबाट चाहिँ फुटेका मूल अनि त्यो पहाडका ठुल्ठुला चट्टानबाट निस्किएका खोलानाला हुँदै हामी मुस्ताङका धरतीमा पनि गइरहेका छौँ। यसरी पुगिरहेका छौँ। अनि बिहान हामी चाहिँ 9 बजे बेनी बजारदेखि माथि चाहिँ जब लागिएपछि त्यसपछि बाटोको अवस्था अलिकता चाहिँ उराठ लाग्दो रहेछ। ठाउँ ठाउँमा भएको यो पहिरो गएको, त्यसपछि खाल्टाखुल्टी, त्यसपछि अनि चिप्लो बाटो, बेला बेलामा परिरहेको पानीले झन् तनाव दिइरहेको छ। Oh my God. Beni हुँदै तातो पानी भएर लेतेसम्म पुग्दा रातको 8 बज्यो। बाटोमा अनेकौं खालका जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता भयो। रात परेकाले हामीले रातिको दृश्य खिच्न असमर्थ भयौं। बाटोमा सिमसिम परिरहेको पानी र हिलाम्मे बाटो, त्यसमाथि कतिपय ठाउँमा खसेका पहिरोका कारणले पनि बाटो सहजता थिएन। हामी राति 8 बजे लेतेमा पर्ने होटल प्रतिका इनमा बास बस्यौं। बडा आजको चाहिँ यात्रा एकदमै चाहिँ ज्यान थाकेको छ। हामी लोते आइपुग्दाखेरि यी सबै चाहिँ जाडो बाक्लो चाहिँ कपडा लाउनु पर्ने भयो। कारण चाहिँ यो लोतेमा चाहिँ यहाँ घाँसाभन्दा 6 किलोमिटर अगाडि पर्दो रहेछ। हामी घाँसामा बास बस्ने योजना बनाएर चाहिँ हामी यात्रा गरेका थियौँ। सबभन्दा पहिला त हामी चाहिँ तातो पानी पुगेर यदि चाहिँ समयले साथ दियो भने तातो पानी पुग्छौँ, त्यहाँ चाहिँ बसौँला भन्ने थियो। यदि त्यसको विकल्पमा हामीले घाँसालाई राखेका थियौँ। घाँसामा हामी पुगिसकेपछि त्यहाँ प्रहरीकोमा त्यहाँ चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ सवारी साधनहरू। सवारी साधन सँगसँगै कतिजना आउनु भएको छ त्यसको पनि तथ्याङ्क त्यहाँ चाहिँ टिपाउनु पर्दो रहेछ। अभिलेख राख्नका लागि इन्ट्री गर्न पर्दो रहेछ। त्यहाँको चाहिँ सुरक्षाकर्मीले हामीलाई सजेस्ट के गर्नुभयो भने यहाँभन्दा 6 किलोमिटर अलिक पर चाहिँ राम्रो त्यहाँ चाहिँ बसोबास गर्नका लागि राम्रा राम्रा होटलहरू पनि छन् भनेर हामीलाई सजेस्ट गरेपछि हामी त्यहाँबाट चाहिँ हुर्क्यौँ र हामी अहिले चाहिँ यो लेतेमा आइपुगेका छौँ र यहाँ बस्नका लागि एउटा राम्रै कोठा पाइएको छ। यो कोठा सर तपाईँलाई देखाउँछु। यो कोठा चाहिँ यसको चाहिँ मूल्य 5000 रुपियाँ, के अरे यसको मूल्य यो कोठाको मूल्य चाहिँ 1500 रहेको छ। 1500 रुपियाँ चाहिँ यहाँ वान नाइट चार्ज। यहाँ चाहिँ दुईवटा बेड छ, एट्याच बाथरुम छ।